बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको इन्कम फ्रम बिजनेसको च्याप्टरमा 2068मा आएको प्रोफेसनको क्वेसन सल्भ गर्न लागेको छु। कृपया ध्यान दिनुहोला। हामीलाई रिसिभ एन्ड पेमेन्ट एकाउन्ट दिएको छ अनि सबैभन्दा पहिला हामीले के गर्ने, एडिसनल इन्फर्मेसनलाई माथि टिक लगाउने है। सुन्नुहोस् त, कार वाज पर्चेज फाल्गुन फर्स्ट। अब हामीले के गर्नु पर्यो, कारको के गर्नु पर्यो, डेप्रिसिएसन निकाल्नु पर्यो। First of all depreciation on car भनेको माथि हेर्नुहोस् त, पर्चेज अफ कार कतिमा किनेको, 4 लाखमा। कहिले अरे यो किनेको, फाल्गुन। फाल्गुन भनेपछि 2/2 कि 3/3 कि 1/2? फागुन भनेको 2/3। श्रावणदेखि पुससम्म 3/3, माघ फागुन चैत 2/3, वैशाख जेठ असार 1/3। यस्तो हुन्छ। यहाँ श्रावणदेखि पुससम्म के 3/3, माघदेखि चैतसम्म 2/3, वैशाखदेखि असारसम्म 1/3। अब हाम्रो डेप्रिसिएसन भन्ने च्याप्टरमा राम्ररी पढेको छौँ। अहिले कुन महिना हो यो, कुन महिना हो? फाल्गुन कहाँ पर्यो, यहाँ पर्यो, त्यही भएर 2/3। अनि कारको डेप्रिसिएसन कति हो, 20%। कति आउने भयो डेप्रिसिएसन कति अन कार कति आयो,
26,667.
यही आउँछ, सबैको यही आयो।
फेरि उस भनेछ पर्सनल
ल 50, ठिक छ, 53,000 कति आयो, 53,300। अब सुन्नुहोस्, यो त ओभरअल कारको डेप्रिसिएसन आयो, नबोल्ने। अब it was use equally for professional as well as personal as well as professional purpose. अब सुन्नुहोस्, जाँदैन, टिडिएस हो।
एडभान्स ट्याक्स जाँदैन।
सुन्नुहोस् है, यो कारलाई नि तपाईँले 50% आफ्नो पर्सनल कामको लागि चलाउनु भयो, 50% प्रोफेसनमा चलाउनु भएको छ। त्यही भएर अब यसको पनि कति पर्सेन्ट लानु पर्यो हामीले, 50% कति आउने भयो
26,600.
हो, यो लानु पर्यो। डेप्रिसिएसन निकाल्ने, त्यसलाई पनि 1/2 गरे पनि भयो, 50% गरे पनि भयो। किन यस्तो गरेँ अरे, त्यो कारलाई घरमा पनि चलाएको छ, प्रोफेसनमा पनि चलाएको छ। इक्वेल्ली भनेको भएर त आधी आधी गर्न पाइयो नि, त्यही भएर घरको नलैजाने, पर्सनल युज कहिले पनि जान्न, प्रोफेसनल युजको 50%। यो चाहिँ हामीले 26,667 रुपियाँ के गर्ने, डेप्रिसिएसन कार भनेर लैजाने। क्लियर? ल अब के भन्यो, value of tools and equipment at the opening date. Tools and equipment भन्यो, यसको कति होला डेप्रिसिएसन?
25।
मेसिनरी होइन यो, टुल्स एन्ड यस्तो छ, मेसिनरीको 15 हो।
15 होइन र?
अब टुल्स एन्ड इक्विपमेन्टलाई के एज्युम गर्ने, अफिसभित्रको टुल्सहरू हो भने 25% हुन्छ। अब मेसिनरी एन्ड इक्विपमेन्ट भनेको छैन, टुल्स भनेको भएर अफिसकै मानिन्छ। अफिसको मानेर ओपनिङ दिएको छ, ओपनिङमा पर्चेस दिएको छ र छैन भनेपछि यही नै भयो 2 लाख। टुल्स भनेपछि हामीले अफिसभित्रको टुल्सहरू के हुन्छ नि, जस्तै अरू कम्प्युटरहरू, ती अरू टुल्सहरू भन्न खोजेको, यहाँ मेसिनरी एन्ड इक्विपमेन्ट भन्न खोजेको होइन है। त्यही भएर यसको कति पर्सेन्ट गर्ने भयो हामीले, 25%। ओपनिङ भयो, पर्चेस छैन, सेल्स छैन। अब कसैले तपाईँले यसलाई मैले टुल्स एन्ड इक्विपमेन्ट म कन्फ्युज भएँ, त्यही भएर मैले ब्लक डी माने भनेर गर्नु पनि पाउनुहुन्छ। 15% माने पनि बुझ्छ उसले, यहाँ क्लियर छैन नि त क्वेसन। तर टुल्स भन्ने बित्तिकै हामीले अफिसको एज्युम गरेर 25% गरिदिउँ, कति आयो यसको चाहिँ यो पुरै लैजाने, यो पुरै लैजाने। ओपनिङको मात्रै निकाल्यौँ, पर्चेस छैन, सेल्स छैन, यसको निक्ल्यो। क्लियर? दुईवटा डेप्रिसिएसन। अनि प्रोफेसनल लस त हामीले अहिले लगेर घटाउन पर्छ। ल यति लेख्नुहोस् अनि यो म मिलाइ मेटिदिन्छु। बिजनेस लस जस्तै बिजनेस लस बिजनेसमा घटाइन्छ, प्रोफेसनल लस प्रोफेसनमा घटाइन्छ। ल अब एमा calculation of accessible income from profession यसलाई मेटिदिउँ, मेटिदिएँ है। ल हेर्नुहोस्, अब एमा calculation of assessable income from के profession, accessible income from profession of Mr. Gauchan for previous income year 2080-81। 80-81 नलेख्ने हुन्छ। प्रिभियस इन्कम इयर तपाईँ बुझ्नको लागि हामीले 80-81 को हिसाब गर्दैछौँ। तपाईँले पनि यही गर्ने हो, यही नै हो। ल अब क्रेडिट साइडमा हेर्नुहोस् त, सरी रिसिप्ट साइडमा ब्यालेन्स बिडी जाँदैन, ब्यालेन्स बिडी जाँदैन। सेल्स अफ के हो, स्ट्याचु जान्छ। सेल्स अफ कति हो,
3 lakh.
मूर्तिहरू बनाउने मान्छे होइन, बल्ल याद आयो। अनि fee from running the training school, यो रन जान्छ, यो रनिङ भइरहेको छ नि त, यो डेली बेसिसमा हुने कुरा हो नि त है। त कहिलेकाहीँ पाउने त्यस्तो हिजो हामीले गरेको थियौँ नि, अडिटरले गएर अडिट ट्रेनिङ दिएर त्यो कहिलेकाहीँ पाएको त फाइनल हुन्छ, तर रेगुलर बेसमा भएको चाहिँ के हुन्छ त, इन्कममा लानुपर्छ। Fee from running the training school भनेको छ नि त, फी फ्रम रनिङ के भयो the school कति हो, को चिच्याइरह, कन्सल्टेसन फी जान्छ नै, कति हो, मिसलिनियस इन्कम कति हो, miscellaneous income 10,000। Dividend from SBI bank after TDS जान्छ नै, कहिले पनि जान्न डिभिडेन्ड, डिभिडेन्ड नेभर, कहिले जान्न, फाइनल विथहोल्डिङ इन्कम हो। ल ग्रस इन्कम कति आयो, ग्रस इन्कम 7,60,000 लेस एलाउेबल डिडक्सन। अब खर्चतिर हेर्ने, ल हेर्नुहोस् खर्चतिर हाउस होल्ड एक्सपेन्सेस जान्छ नै, जाँदैन। Cost of goods purchase for professional work जान्छ। हाउस होल्ड भनेको त घरको जाँदैन नि। Cost of goods purchase for कति हो, 70,000। Salary to staff 1,60,000। Purchase of car जाँदैन, Depreciation on car, car purchase त एसेट्स हो जाँदैन। डेप्रिसिएसन आएर कति आएको थियो, 26,667 आएको थियो क्या हो। पर्चेस अफ कारको डेप्रिसिएसन लग्यौँ। इन्कम ट्याक्स जाँदैन, डिभिडेन्ड कलेक्सन कस्ट जाँदैन, कार एक्सपेन्स जान्छ। अब यहाँनिर कन्फ्युजन छ कि हेर्नुहोस् न, अब यो कार एक्सपेन्स भनेको उता कारलाई आधी आधी लगाउँ, अब यो आफ्नै मात्रै कार एक्सपेन्स हो भने एजुम गरेर पुरै लैजाउँ है,
यहाँ आधी।
आधी त्यही एजुम गर्ने। त्यसो भए एजुम हो कि अब जे एजुम गर्नु नि पाइयो कार एक्सपेन्स पनि त डेप्रिसिएसन आदि लगाएपछि ल ठिकै छ। अब क्लियरली तोकेको छैन कार एक्सपेन्स कसको हो त, एउटा एजुम गर्ने हो, आफ्नो मात्रै दिएको छ, एक्चुअल लाइफमा थाहा हुन्छ कति हो भन्ने कुरा। अब यहाँ टोटल दिएको हो कि हाम्रो मात्रै दिएको हो कि केही थाहा नभएको भएर अब डेप्रिसिएसन पनि आधी लगाएको भएर यो पनि आधी लैजाऊँ 6,000। यो सुन न, यो car expense total car expense हो भन्ने एजुम गऱ्यौँ है, यो हाम्रो मात्रै हो भनेको भए पुरै जान्थ्यो, अफिसको मात्रै भनेको भए यो पुरै हो भने 50% पर्सनल युजको गएन, अफिसको युजको 50% गयो, त्यही बुझ्ने। कारसँग सम्बन्धित सबै 50%। अफिस एक्सपेन्सेस कति हो? 30,000। अब अनि डेप्रिसिएसन अनि के निकाले हमारे? अन टुल्स एन्ड इक्विपमेन्ट्स कति? 50% हो, 50,000 हो। ल बाहिर जोडेर लैजानुहोस् त,
इन्कम जाँदैन गएर पनि।
कति आउँछ जोड न। हजुर 342
667।
यही हो,
342667।
4,07,000।
यहाँ
4,17,300। तल।
तल 41
17,300।
4,17,000
333।
यही हो। अब सुन्नुहोस्, यो के आयो? Adjusted taxable income before loss adjustment, loss adjustment. अब लस दिएछ हेर्नुहोस् त तल, लेस प्रोफेसनल लस कति हो? 10,000, 4,07,333। अब डोनेसन सोनेसन ए पिसिसी केही छ? छैन। एक्सेसेबल इन्कम फ्रम
त्यो पनि त्यही हुन्छ त।
बीमा, हजुर कति आयो अरे? 4,07,333। सुन, यो रिडक्सनमा जाने यसरी घोकाएको छु मैले आएर त के के जान्छ अरे? आरडिएलएचआर PDF हजुर बी यति भ्याउँछु है। सुन्नुहोस् त, यहाँ घटाउने के के अरे? Retirement contribution, donation, life insurance, health insurance, remote area, pensioner, disable, foreign allowance, residential building insurance. यो केही पनि दिएको छैन अहिले। दिएको भए यहाँ लानुपर्छ, उता जाँदैन, यहाँ जान्छ। यो घोक्ने RDLHRPDFB, यो के छ त? निल। यही नै के भयो? टोटल।
नदिए पनि हामीले त्यसलाई फर्मेट गर्नु।
पर्दैन। यो त यो गरेर देखाउने, किनभने सोधेको छ, यति गरेर देखाउने कि यहाँसम्म। यो घटाउ, यो गर्नु परेन, यति त गर्नु पऱ्यो नि। ल कति आयो? 4,07,333। यसरी दिपा यो क्वेसन सल्भ गर्न सकिन्छ।